नमस्कार, स्वागत छ लोकसेवा जीके युट्युब च्यानलमा। आजको लोकसेवा सम्बन्धी यस भिडियोमा नेपालको जलविध्धुत, नेपालको शिक्षा र नेपालको संचार सम्बन्धी 20 वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू तपाईहरु सामु राख्नेछु। कृपया भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। आजको विषयवस्तुतिर लागौं। सबैभन्दा सुरुमा नेपालको जलविध्धुत सम्बन्धी सामान्य ज्ञान प्रश्नोत्तरहरू तपाईहरु सामु राख्नेछु। 1 नम्बर, नेपालमा सर्वप्रथम उत्पादन भएको जलविध्धुत आयोजना कुन हो? नेपालमा सर्वप्रथम उत्पादन भएको जलविध्धुत आयोजना कुन हो? फर्पिङ जलविध्धुत आयोजना 1968 जेठ 9 गतेबाट विद्युत उत्पादन सुरु भएको। 2 नम्बर, नेपालको सबैभन्दा ठूलो जलविध्धुत आयोजना कुन हो? कालीगण्डकी ए जलविध्धुत आयोजना नेपालको सबैभन्दा ठूलो जलविध्धुत आयोजना हो। कालीगण्डकी ए जलविध्धुत आयोजना, यसको क्षमता 144 मेगावाट रहेको छ। 3 नम्बर, निर्माणाधीन माथिल्लो तामाकोशी जलविध्धुत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 456 मेगावाट। माथिल्लो तामाकोशी जलविध्धुत आयोजनाको उत्पादन क्षमता 456 मेगावाट रहेको छ। माथिल्लो तामाकोशी आयोजना राष्ट्रिय गौरवको आयोजना समेत हो र यो आयोजना स्वदेशी लगानीमा निर्माण हुने नेपालको ठूलो जलविध्धुत आयोजना बन्नेछ। 4 नम्बर, निजी क्षेत्रको लगानीमा निर्मित नेपालको पहिलो जलविध्धुत आयोजना कुन हो? निजी क्षेत्रको लगानीमा निर्मित नेपालको पहिलो जलविध्धुत आयोजना कुन हो? खिम्ती जलविध्धुत आयोजना। यस आयोजनाको क्षमता 60 मेगावाट रहेको छ। 5 नम्बर, नेपालको हाइड्रो हब भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको हाइड्रो हब भनेर कुन जिल्लालाई चिनिन्छ? दोलखा जिल्ला। साथीहरू, अब तपाईहरु सामु नेपालको शिक्षा सम्बन्धी सामान्य ज्ञान प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछु। 6 नम्बर, नेपालमा आधुनिक शिक्षाको सुरुवात कहिले भयो? विक्रम सम्वत 1910 असोज 27 गतेबाट दरबार हाई स्कुल स्थापनापछि। 7 नम्बर, नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसले गरेका हुन्? वीर शमशेरले। 8 नम्बर, नेपालको पहिलो पूर्ण साक्षर गाविस कुन हो? हेम्जा गाविस, जुन कास्की जिल्लामा अवस्थित छ। अहिले हेम्जा गाविस पोखरा महानगरपालिकामा गाभिएर पोखरा महानगरपालिका बनेको छ। 9 नम्बर, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? ललितपुर, 2071 असार 9 मा घोषित भएको। 10 नम्बर, नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? तानसेन नगरपालिका, यो पाल्पामा अवस्थित छ। 2070 साल मङ्सिर 26 मा घोषित भएको। 11 नम्बर, नेपालको पहिलो पूर्ण साक्षर अञ्चल कुन हो? राप्ती अञ्चल, 2073 साल जेठ 6 मा घोषित भएको। 12 नम्बर, नेपालको सबैभन्दा बढी साक्षरता भएको जिल्ला कुन हो? काठमाडौँ, 86.3% रहेको छ। 13 नम्बर, नेपालमा कहिलेबाट ग्रेडिङ सिस्टमबाट एसएलसी को परीक्षा प्रकाशित भयो? एसएलसीलाई त्यसपछि एसईले नामाकरण गर्न थालिएको छ विक्रम सम्वत 2073 सालबाट। साथीहरू, अब तपाईहरु सामु नेपालको संचार सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू राख्नेछु। 14 नम्बर, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज। यस पत्रिकाको स्थापना 2007 साल फागुन 8 गतेबाट। 15 नम्बर, नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? गोरखापत्र। 16 नम्बर, नेपालको सर्वाधिक बिक्री हुने पत्रिका कुन हो? कान्तिपुर। यस पत्रिकाको स्थापना 2049 साल फागुन 3 गते हो। 17 नम्बर, नेपालका सबै गाविसमा दूरसञ्चार सेवा पुगेको घोषणा कहिले भयो? 2067 साल असार 29 गते। 18 नम्बर, रेडियो नेपालको स्थापना कालको नाम के हो? नेपाल प्रजातन्त्र रेडियो। यसको स्थापना 2007 साल चैत 20 गते भएको थियो। 19 नम्बर, नेपालमा एफएम रेडियोको सेवा कहिलेदेखि सुरु भएको हो?
विक्रमसम्म 2052 साल कार्तिक 30 गतेबाट। एफएमबाट बोल्ने नेपालको पहिलो आरजे कविता शेरचन हुन्। 20 नम्बर, नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? 2041 साल माघ 17 गतेबाट। 2041 साल माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भएको थियो। हस्त साथीहरू, आजको यस भिडियो यति नै। तपाईहरू सामु नेपालको जलविध्धुत, नेपालको शिक्षा र नेपालको संचार सम्बन्धी 20 वटा महत्वपूर्ण सामान्यज्ञान प्रश्नोत्तरहरूको बारेमा चर्चा गरेँ। आशा छ तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई यस भिडियो मन परे कृपया लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने अवश्य नै यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी लोकसेवा जीके युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला। यस च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट्स तत्काल प्राप्त गर्नको लागि। फेरि पनि तपाईहरू सामु अर्को नयाँ ज्ञानवर्धक भिडियो लिएर उपस्थित हुनेछु। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।